कति रमाइलो प्रश्न हो तपाईँको। त्यही त म यस्तो छ, उहाँहरूले कोसिस गर्दै हुनुहुन्छ, म अङ्क दिएर होइन सरकारलाई त्यो उ गर्न चाहन्न।
मान्य आर्यन राई, समय 3 मिनट।
बाँदर व्यवस्थापनले सम्बन्धी के हुँदैछ? हामीले गाउँ प्रायः मलाई लाग्छ यहाँ सत्ता पक्ष र प्रतिपक्षका सबै सांसदहरूलाई अधिकांश जिल्लामा बाँदर आतङ्क छ, त्यो बाँदरले यहाँ तपाईँको चाहिँ बसिखान दिएको छैन।
आफ्नो क्षेत्रमा 100 दिनमा गरेका केही कामहरू बताइदिनुहोस् न।
मैले म काम गर्ने ठाउँमा छु र
मेरो कार्यक्षेत्र सुनसरीको लागि सम्माननीय प्रधानमन्त्रीज्यूले बाचा गरे अनुसार कोशीको पानीको बजेट छुट्याई यहाँको जनताको वर्षौँदेखिको प्यास र पीडा बुझिदिनु भएकोमा म सरकार र पहल कदममा जोड दिई सहयोग गरिदिनु हुने सम्पूर्णमा हृदयदेखि धन्यवाद दिन चाहन्छु।
मेरो बहस पश्चात थुप्रै बजेटहरू त्यहाँ गएका छन्, मन्त्रीज्यूहरूको पनि क्लोज मोनिटरिङ छ।
सुनसरीको इटरीमा र देशका विभिन्न राजमार्गहरू स्थानीय तहका ठेकेदारहरू कमाउ अखडा बनेका छन्। यहाँ त गुडिरहेको गाडीलाई बीच सडकमै रोकेर ढाड तेर्साएर धाक धम्की देखाएर गुन्डागर्दीको शैलीमा रकम असुल गरिन्छ। राजमार्ग कुनै निजी कम्पनीको असुली केन्द्र हो र सभामुख महोदय?
मान्य आर्यन राई, समय 3 मिनट।
सम्माननीय सभामुख महोदय, यस सम्मानित सदनमा आज म नेपालको कर्मचारी क्षेत्रमा ठुलो कर्मचारीहरूले सानो कर्मचारीलाई हेपासी दृष्टिकोणले हेर्ने र गर्ने व्यवहार सम्बन्धी थोरै म भन्न चाहन्छु। सानो कर्मचारी नभए देशको प्रशासनिक कुनै पनि क्षेत्र ठप्प हुन्छ, चाहे त्यो निजामती क्षेत्रमा होस्, चाहे त्यो न्यायालय क्षेत्रमा होस्, चाहे त्यो प्रहरी प्रशासन क्षेत्रमा होस्। यो ठुलो कर्मचारीले सानो कर्मचारीले हेर्ने दृष्टिकोण र गर्ने व्यवहारमा चाहिँ सुधार गर्नको निम्ति म सम्बन्धित मन्त्रालयले चाहिँ अनुरोध गर्न चाहन्छु। र अर्को विषयवस्तु नेपाल प्रहरी र सशस्त्र प्रहरीको 2060 सालसम्म यो जवान र जुनियर अफिसरको चाहिँ 16 वर्ष जवानको र जुनियर अफिसरको 18 वर्ष र सिनियर अफिसरको 20 वर्षमा चाहिँ पेन्सनमा जाने समय थिएछ। तर अहिले अवस्था कस्तो रहेछ भने नेपालको तलब भत्ताले आफ्नो जीवन धान्नु सक्ने अवस्था छैन। अनि जवानहरूको चाहिँ अवस्था, जवान र तपाईँको हवलदारहरूको अवस्था के रहेछ भने 20 वर्षमा पेन्सन निस्किनु पर्ने, उमेर कटिहाल्ने, कम्तीमा 16 वर्षमा उहाँले चाहिँ पेन्सनबाट अवकाश पाउने व्यवस्था गरियो भने 16 वर्ष देशकै सेवा गर्ने, बाँकी जीवन कुनै देशमा गएर चाहिँ काम गरेर यसो चाहिँ जीविकोपार्जन गर्न सहज हुन्छ भन्ने हिसाबले यो ठुलो उहाँहरूको माग छ। यो 16 वर्षमा चाहिँ जुनियर अफिसरहरूको चाहिँ यो पेन्सन जाने अथवा अवकाश हुने व्यवस्था चाँडो गरियोस् भन्ने म माग गर्न चाहन्छु। र अर्को कुरो, यत्रो लामो समयसम्म हामीले कुरा उठायौँ, प्रधानमन्त्रीदेखि लिएर वन मन्त्रीसम्म सबै मन्त्रालयमा भनौँ, सदनमा उठायौँ, यो बाँदर व्यवस्थापनले सम्बन्धी के हुँदैछ? हामीले गाउँ प्रायः मलाई लाग्छ यहाँ सत्ता पक्ष र प्रतिपक्षका सबै सांसदहरूलाई अधिकांश जिल्लामा बाँदर आतङ्क छ, त्यो बाँदरले यहाँ तपाईँको चाहिँ बसिखान दिएको छैन, सबै सांसदहरूको टाउको दुखाइको अवस्था बनिएको छ भन्ने र आम नागरिकको पीडा, किसानको पीडा चाहिँ आएको छ भन्ने मलाई लाग्छ। र अर्को कुरो यो चाहिँ यहाँ हाम्रो श्रम मन्त्रीज्यू हुनुहुन्छ, फ्री भिसा फ्री टिकट सम्बन्धी उच्च स्तरीय छानबिन अथवा चाहिँ अध्ययन टोली बनाएको भन्ने यहाँले अस्ति भन्नुभएको थियो रोस्टमबाट, यो के हुँदैछ? लाखौँ युवाहरूले सम्बन्धित पीडित छ यहाँ, यो सम्बन्धी थोरै यहाँले चाहिँ आज प्रश्न पारिदिनुहुन्छ कि भन्ने चाहिँ मैले लिएको छु। र अर्को कुरो एउटा उठाउनै पर्ने विषयवस्तु के रहेछ भने अहिले सहर बजारमा विशेष गरी यो जिम हल सञ्चालन र जिम गर्ने युवाहरूमाथि ठुलो आतङ्कित हेर्नुहोस्। यसो जिम गरेर अलिक चाहिँ स्वास्थ्यको लागि बडी सडी बनायो, च्यापै पक्रेर लगेर ग्रुपिङ बनायो, हिँडेर दुई चारजना हिँडेर लगेर थुनिहाल्ने, आपराधिक दृष्टिकोणले हेरिहाल्ने। यो हजारौँको सङ्ख्यामा अहिले युवाहरू आतङ्कित छन्। सबै जिम गर्ने युवाहरू अपराधी होइनन्, सबै ट्याटु हान्ने युवाहरू अपराधी होइनन्। व्यवसाय पनि गर्नु दिने अनि तपाईँ फेरि त्यसलाई चाहिँ अपराधीकरण पनि गर्नुहुन्न भन्न चाहन्छु।
मेरो कार्यक्षेत्र सुनसरीको लागि सम्माननीय प्रधानमन्त्रीज्यूले बाचा गरे अनुसार कोशीको पानीको बजेट छुट्याई यहाँको जनताको वर्षौँदेखिको प्यास र पीडा बुझिदिनु भएकोमा म सरकार र पहल कदममा जोड दिई सहयोग गरिदिनु हुने सम्पूर्णमा हृदयदेखि धन्यवाद दिन चाहन्छु। तर सभामुख महोदय, धरानका जनताले जसरी खानेपानीको समस्या वर्षौँदेखि खेपेका छन्, त्यसरी नै आफ्नो काखमा रहेको देशकै प्रसिद्ध मेडिकल कलेज हुँदाहुँदै पनि सर्वसुलभ र गुणस्तरीय स्वास्थ्य सेवा पाउनबाट यहाँका जनता वञ्चित हुनुपरेको अवस्था छ। अस्पताल आज आफै थला परेको छ। योभन्दा ठुलो विडम्बना के हुन सक्छ सभामुख महोदय?
अख्तियारमा अड्किएका भ्रष्टाचारका फाइलहरूलाई तुरन्तै छानबिन गरी दोषीमाथि कडा कारबाही गरियोस्। प्रतिष्ठानले प्राप्त गर्नुपर्ने रकम तुरन्तै भुक्तानीको प्रक्रिया अगाडि बढाइयोस्। यो संस्थाको बेथिति चिरेर स्वतस्फूर्त रूपमा चलाउन सक्ने भिसीको नियुक्ति गरियोस्। स्वयं स्वास्थ्य र गृहमन्त्रीहरू पनि त्यहाँ गई स्थलगत भ्रमण गरी हरेक समस्याको सम्बोधन पनि भर्खरै मात्र भइसकेको अवस्था छ। तर यो सम्बोधन विगतका दिनहरूमा जस्तो सम्बोधनमा मात्र सीमित नरही एक्जिक्युसन पार्टमा पनि यो समस्या समाधान नभएसम्म परिणाममुखी कामको लागि सरकारको तर्फबाट निरन्तर फलोअप होस् भन्ने जोरदार माग गर्न चाहन्छु।
मान्य सदस्य सिर्जना श्रेष्ठ, समय 3 मिनट।
सम्माननीय सभामुख महोदय, मेरो कार्यक्षेत्र सुनसरीको लागि सम्माननीय प्रधानमन्त्रीज्यूले बाचा गरे अनुसार कोशीको पानीको बजेट छुट्याई यहाँको जनताको वर्षौँदेखिको प्यास र पीडा बुझिदिनु भएकोमा म सरकार र पहल कदममा जोड दिई सहयोग गरिदिनु हुने सम्पूर्णमा हृदयदेखि धन्यवाद दिन चाहन्छु। तर सभामुख महोदय, धरानका जनताले जसरी खानेपानीको समस्या वर्षौँदेखि खेपेका छन्, त्यसरी नै आफ्नो काखमा रहेको देशकै प्रसिद्ध मेडिकल कलेज हुँदाहुँदै पनि सर्वसुलभ र गुणस्तरीय स्वास्थ्य सेवा पाउनबाट यहाँका जनता वञ्चित हुनुपरेको अवस्था छ। दैनिक औसतमा 3000 भन्दा बढी बिरामीहरू उपचारको आशा बोकेर आउने यो अस्पताल आज आफै थला परेको छ। योभन्दा ठुलो विडम्बना के हुन सक्छ सभामुख महोदय? विगत 8 वर्षदेखि यहाँ एमआरआई मेसिन छैन, सिटी स्क्यान लगायतका अत्यावश्यक मेसिनहरू बिग्रेर थन्काइएका छन्, जसका कारण गरिब जनताहरू बाहिरबाट महँगो सेवा लिन बाध्य छन्। दुई दुईवटा अक्सिजन प्लान्ट काम नलाग्ने बनाएर राखिएको छ र बाहिरबाट लिक्विड अक्सिजन खरिद गरेर राज्यको करोडौँ धनराशि स्वाहा पारिँदैछ। भ्रष्टाचारले थिलथिलो भएको यो प्रतिष्ठानको भेन्टिलेटर, फार्मेसी, एमसिएच भवन लगायतका भ्रष्टाचारका कैयौँ फाइलहरू वर्षौँदेखि अख्तियारमा थन्किएका छन्, तर कहिले टुङ्गो लाग्दैन। सभामुख महोदय, उपचार गराउन पैसा नपाएर जनता अस्पतालको आँगनमै छटपटाइरहेका छन्। बिमा बोर्डले पाउनुपर्ने झन्डै 90 करोडभन्दा बढी रुपैयाँ रोकेर राख्दा प्रतिष्ठान धाराशायी बनेको छ। वर्षौँको इतिहास बोकेको, हजारौँभन्दा बढी दक्ष स्वास्थ्य जनशक्ति उत्पादन गरिसकेको र दक्षिण एसियाकै एउटा नमुना विश्वविद्यालय बन्ने क्षमता भएको यो पवित्र संस्थान आज चरम दलीयकरण, पदाधिकारीहरूको गलत लेनदेन र सरकारको दृष्टि नपुगेकै कारण पनि मृत्युशय्यामा पुगेको छ। कैयौँ अभियन्ता र समाजसेवीहरूले यसलाई बचाउन आवाज नउठाएका होइनन् र सरकारले पनि सानोतिनो प्रयास नगरेको पनि होइन, तर विडम्बना हाम्रो यो प्रतिष्ठान जस्ताको त्यस्तै सहारा पाउने आशामा अझै पनि बाँचिरहेको छ। तसर्थ म यसै सदन मार्फत स्वास्थ्य, गृह र शिक्षा मन्त्रालयको गम्भीर ध्यान आकर्षण गराउन चाहन्छु। अस्पतालमा तुरन्तै एमआरआई मेसिन र सिटी स्क्यान मेसिनको व्यवस्था गरियोस् र डिजिटलाइजेसन प्रोसेस तत्कालै अगाडि बढाइयोस्। अख्तियारमा अड्किएका भ्रष्टाचारका फाइलहरूलाई तुरन्तै छानबिन गरी दोषीमाथि कडा कारबाही गरियोस्। प्रतिष्ठानले प्राप्त गर्नुपर्ने रकम तुरन्तै भुक्तानीको प्रक्रिया अगाडि बढाइयोस्। प्रतिष्ठानभित्रको गल्फ र सुन्दर बजारलाई स्वार्थ समूहको पन्जाबाट निकाली संस्थाको आम्दानीको बाटो बनाउन सहयोग गरियोस्। देशकै धरोहरको रूपमा रहेको यो संस्थाको बेथिति चिरेर स्वतस्फूर्त रूपमा चलाउन सक्ने भिसीको नियुक्ति गरियोस्। अन्तमा सम्माननीय सभामुख महोदय, राष्ट्रिय स्वतन्त्र पार्टी धरानको टिमले गरेको समस्या समाधानको निरन्तर प्रयासपछि समस्या पहिचानको र स्थलगत भिजिटको लागि स्वयं स्वास्थ्य र गृहमन्त्रीहरू पनि त्यहाँ गई स्थलगत भ्रमण गरी हरेक समस्याको सम्बोधन पनि भर्खरै मात्र भइसकेको अवस्था छ। तर यो सम्बोधन विगतका दिनहरूमा जस्तो सम्बोधनमा मात्र सीमित नरही एक्जिक्युसन पार्टमा पनि यो समस्या समाधान नभएसम्म परिणाममुखी कामको लागि सरकारको तर्फबाट निरन्तर फलोअप होस् भन्ने जोरदार माग गर्न चाहन्छु। धन्यवाद।
सुनसरीको इटहरीमा र देशका विभिन्न राजमार्गहरू स्थानीय तहका ठेकेदारहरू कमाउ अखडा बनेका छन्। यहाँ त गुडिरहेको गाडीलाई बीच सडकमै रोकेर ढाड तेर्साएर धाक धम्की देखाएर गुन्डागर्दीको शैलीमा रकम असुल गरिन्छ। राजमार्ग कुनै निजी कम्पनीको असुली केन्द्र हो र सभामुख महोदय? जोरदार माग गर्दछु, इटहरी लगायत देशभरका राष्ट्रिय राजमार्गहरूमा सञ्चालित यस्ता सम्पूर्ण अवैध असुल केन्द्र र कानुनी राज्यको खिल्ली उडाउने ढाटहरू तत्काल बन्द गरियोस्।
माननीय सदस्य सृष्टि भट्टराई, समय 3 मिनट।
सभामुख महोदय, हाम्रो वर्तमान सरकारले सुशासन, पारदर्शिता र कानुनको शासनप्रति पटक पटक आफ्नो दृढ प्रतिबद्धता जनाउँदै आएको छ। म सरकारको सोही ओजस्वी प्रतिबद्धताको स्मरण गराउँदै आज यही सार्वभौम संसद मार्फत पार्किङ शुल्कको नाममा मुलुकका विभिन्न राष्ट्रिय राजमार्गहरूमा भइरहेको चरम बेथिति, लुटतन्त्र र अवैध असुलीप्रति नेपाल सरकारको गम्भीर ध्यान आकर्षण गराउन चाहन्छु। सभामुख महोदय, काठमाडौँ वा विराटनगरको बन्द कोठामा बसेर नीति निर्माण गर्नेहरूका लागि रु 63 सानो रकम होला, तर राजमार्ग राजमार्गमा दिन रात नभनी घाम, पानी, धुलो र जोखिमसँग सङ्घर्ष गर्दै स्टेरिङ घुमाउने एउटा ट्रक चालकका लागि त्यो रु 63 उसको रगत र पसिनाको मूल्य हो। जब कानुनले स्पष्ट रूपमा रु 50 मात्र तिर्नु भनेर तोकेको भए तापनि राजमार्गका बीचमा ढाट राखेर जबरजस्ती रु 113 को रसिद थमाइन्छ, तब त्यहाँ केवल रु 63 को अतिरिक्त रकम मात्र असुलिएको हुँदैन। त्यो सँगै देशको कानुनको शासन, गरिबको बाँच्न पाउने अधिकार र राज्य संयन्त्रमाथिको विश्वासमाथि पनि निर्मम प्रहार भइरहेको हुन्छ। सभामुख महोदय, यो कुनै सामान्य प्रशासनिक कमजोरी होइन। जब देशको मूल कानुन संविधानले अनुमति दिँदैन, स्थानीय सरकार सञ्चालन ऐनले अधिकार दिँदैन र देशको सर्वोच्च अदालतले समेत राजमार्गमा ढाट राखेर शुल्क उठाउन स्पष्ट रोक लगाउँछ, त्यसपछि पनि भइरहेको असुलीको कुनै कानुनी र नैतिक आधार रहँदैन। यो त सिधा सादा संविधान, कानुन र सम्मानित न्यायपालिकाप्रतिको खुल्ला अवज्ञा हो भने राज्य सत्ताको उपहास हो। सडक विभागको नियमअनुसार राष्ट्रिय राजमार्गको अस्फल्ट सडकमा गुडिरहेको सवारी साधनबाट पार्किङ शुल्क लिन पाइँदैन, तर आज विडम्बना, सुनसरीको इटहरीमा र देशका विभिन्न राजमार्गहरू स्थानीय तहका ठेकेदारहरू कमाउ अखडा बनेका छन्। सवारी साधन रोकेर बस्ने ठाउँ अर्थात् पार्किङ यार्ड सडकभन्दा बाहिर हुनुपर्छ, तर यहाँ त गुडिरहेको गाडीलाई बिच सडकमै रोकेर ढाट तेर्साएर धाक धम्की देखाएर गुन्डागर्दीको शैलीमा रकम असुल गरिन्छ। राजमार्ग कुनै निजी कम्पनीको असुली केन्द्र हो र सभामुख महोदय? यो त आम जनताको साझा सम्पत्ति र राष्ट्रको मेरुदण्ड हो। सभामुख महोदय, म यस गरिमामय सदन मार्फत नेपाल सरकार, गृह मन्त्रालय र भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयसँग जोरदार माग गर्दछु, इटहरी लगायत देशभरका राष्ट्रिय राजमार्गहरूमा सञ्चालित यस्ता सम्पूर्ण अवैध असुल केन्द्र र कानुनी राज्यको खिल्ली उडाउने ढाटहरू तत्काल बन्द गरियोस्। कानुन उल्लङ्घन गर्ने र जबरजस्ती रकम असुल्ने ठेकेदार तथा तिनलाई प्रश्रय दिने स्थानीय निकायमाथि कडा कानुनी कारबाही गरी गुडाइरहेका सवारी साधनको निर्बाध आवाजात सुनिश्चित गरियोस्। आज प्रश्न केवल इटहरीको वा 63 रुपियाँको मात्र होइन, प्रश्न त हाम्रो संविधानको सम्मानको हो, कानुनको सर्वोच्चताको हो र यो व्यवस्थामाथि आम नागरिकले गर्ने विश्वासको हो। यदि राज्यले आफ्नै राजमार्गमा सर्वसाधारणलाई सुरक्षा र न्याय दिन सक्दैन भने सुशासनको नारा केवल कागजमा।
मेरो बहस पश्चात थुप्रै बजेटहरू त्यहाँ गएका छन्। मन्त्रीज्यूहरूको पनि क्लोज मोनिटरिङ छ होइन। हर्क साम्पाङ कस्तो चिज हो भन्ने त उहाँहरूलाई पनि थाहा छ होइन। म त कोटाको कोटाकै कोटाको कोटाकै गर्छु होइन, औँलाले कोटाएर यत्रो ठुलो खाल्डा पनि बनाइदिन्छु यहाँ। यो रेकर्ड गरेर राख्नु, यो रेकर्ड गरेर राख्नु, यो अहिले मैले बोलेको रेकर्ड गरेर राख्नु।
100 दिनमा आफ्नो क्षेत्रमा के परिवर्तन, के काम गर्नुभयो?
एक दुई वर्ष पछाडि यहाँ हाम्रो सांसदज्यूहरू पनि सबैजना श्रममै लाग्नुहुन्छ।
आफ्नो क्षेत्रमा 100 दिनमा गरेका केही कामहरू बताइदिनुहोस् न। हजुर, आफ्नो क्षेत्रमा जे पनि आफ्नो क्षेत्रबाट त अब केही त 100 दिनमा गर्नुभयो नि त।
म काम गर्ने ठाउँमा छु र मैले मेरो भने म आवाज उठाउने मान्छे हो होइन। र मैले गरेको कामहरू त अब मैले
जनताले भोट जिताएपछि के परिवर्तन त्यो क्षेत्रका जनताले पायो होला?
थुप्रै पाइरहेछन्।
पाँचवटा जति विषय भनिदिनुहोस्।
बजेटमा तपाईँको चाहिँ के अरे सुधार छ होइन। खानेपानीदेखि लिएर स्वास्थ्य शिक्षाका कुराहरू भए, बाटाघाटाहरू भए, ती कुराहरूमा चाहिँ नि उहाँहरूले अब महसुस गर्नुहुनेछ।
माननीय हर्कज्यूलाई धेरै आश गरेर जनताले जिताए त्यो क्षेत्रबाट, अब हजुरले चाहिँ के दिनुहुन्छ उहाँहरूका लागि?
त्यही त भन्दैछु त, विकास, सुशासन, समृद्धि, त्यही त भन्दैछु त मैले।
गरेका दुई पाँचवटा काम भनिदिनुहोस्।
म काम गर्ने ठाउँमा छुइनँ होइन, म आवाज उठाउने ठाउँमा छु, बहस गर्ने ठाउँमा छु। मेरो बहस पश्चात थुप्रै बजेटहरू त्यहाँ गएका छन्। मन्त्रीज्यूहरूको पनि क्लोज मोनिटरिङ छ होइन। हर्क साम्पाङ कस्तो चिज हो भन्ने त उहाँहरूलाई पनि थाहा छ होइन। म त कोटाको कोटाकै कोटाको कोटाकै गर्छु होइन, औँलाले कोटाएर यत्रो ठुलो खाल्डा पनि बनाइदिन्छु यहाँ। भन्नुको मतलब त्यो खालको छ क्या। अनि त्यसले गर्दाखेरि अब हिजो गृहमन्त्री खुद जानुभयो होइन, स्वास्थ्य मन्त्री जानुभयो, मन्त्रीज्यूहरूको भिजिट धेरै भइराखेको छ।
धरानमा धेरै खानेपानीको समस्याबाट जटिल छ, त्यसलाई व्यवस्थापनमा धेरै अगाडि हजुर लाग्नु भएको थियो।
राज्यको आँखा पुगेको छ।
हजुरले कसरी यसलाई मूल्याङ्कन गर्नुहुन्छ? हजुर, खानेपानी धेरै जटिल समस्या पहिला थियो, यसलाई समाधान गर्नुपर्छ भने हजुर पहिलेदेखि लाग्नुभयो र अहिले सरकारमा जस एउटा
कस्तो समाज धरानमा खानेपानीको समस्या छैन नि अहिले,
अहिले जस पहिला त धेरै थियो नि त,
कुरा बुझ्नुभयो नि। पहिला थियो, मैले समाधान गरिदिएँ होइन, गरिदिएँ।
हजुरले गरिदिइसक्नुभयो, अहिले ढुक्क हुनु एकदम जनताले।
अब होइन, अब त दीर्घकालीन सोच्नु पऱ्यो नि त नेताले त होइन। 50 वर्षपछि के हुन्छ भन्ने सोच्नुपर्छ क्या।
अब नयाँ के ल्याउनुहुन्छ धरानवासीलाई खानेपानीको लागि?
अहिले भात खाएँ अगायो भन्ने होइन, पछि म भोलि के खान्छु, पर्सि के खान्छु, 10 वर्षपछि के हुन्छ भन्ने हो।
माननीयज्यू, एउटा स्ट्याटस आयो आरआइपी प्रवास भनेर, कतिपयले चाहिँ बाहुबलीका नायकलाई इङ्गित गरे, यो चाहिँ के हो खास?
त्यो दीर्घकालीन जो हो त्यो सप्तकोशीको पानी। ए होइन, त्यो होइन, त्यो होइन, त्यो होइन, त्यो होइन, त्यो होइन।
तपाईँले हाल्नु भएको थियो रेस्ट इन पिस प्रभास भनेर, बाहुबलीकै प्रभास हुन् कि अन्य कोही परे?
यो विगतमा चाहिँ यहाँहरूले संसदमा प्रधानमन्त्री खोजेर प्ले कार्ड प्रदर्शन गर्नुहुन्थ्यो। आजकल चाहिँ अब तपाईँहरूले जति बोलाउँदा नि प्रधानमन्त्री आउनु भएन, फ्याँकेर छोडिदिनु भयो।
प्ले कार्ड त आज पनि होइन, आज पनि प्रस्तुत गरियो नि, प्रदर्शन गरियो, त्यो त भइराखेकै छ, उहाँ त आउनै पर्छ।
कुनै एउटा मिडियाबाट आएको थियो माननीयज्यू होइन, बालेन र रविसँग अब हर्क साम्पाङ मिल्ने दाउमा भन्ने खालका समाचार आएको थियो, के हो खास
बाजेको चाहिँ कहिले थियौँ र हामी?
समाचार?
जिम्मेवार हुने पो त यहाँ, होइन? म यहाँ आइनँ भने मेरो विरुद्धमा पनि आन्दोलन गर्नुपर्छ तपाईँहरूले। कहाँ गयो सुनसरी एकको सांसद भन्नु पऱ्यो परेन?
जस्तो अहिले
सिम्पल हो क्या, जिम्मेवारीको कुरा हो। बाजेको कहिले छ र? हामी त सबैसँग मिलिरहेछौँ नि।
प्रधानमन्त्रीले चाहिँ खास गरेर एक चरणमा ठेकदारका खुट्टा भाँच्ने चर्चामा आयो। अहिले मेयर र मन्त्रीहरूलाई पनि काम गरेनन् भने पक्राउ गर्नुपर्छ भन्ने आशयको कुरा आयो।
त्यो त उहाँलाई नै सोध्नु न हो। त्यसो न होइन, त्यसो नभन्नु पर्ने हो उहाँले। जनप्रतिनिधिलाई जनप्रतिनिधिले नै त्यो खालको भन्नु हुँदैन। अब कहीँ कतै फेरि मेयरलाई सरुवा गरिदिने भन्ने पनि आएको थियो होइन, त्यस्तो भन्नु हुँदैन। त्यो अलग चाहिँ सोच विचार हो।
मेयरलाई सरुवा गर्न पछि मिल्छ
मेयर सरुवा गर्ने कुरा हो र होइन नि।
यो अलिकति पार्टीको कुरा गरौँ न। सबै पार्टीहरू चन्दा उठाएर चलिरहेका छन्, स्रोत सङ्कलन गर्छन्। तपाईँहरूले उठाइराखेको चन्दाको विषयमा चाहिँ अलिकति टिप्पणी आएको छ,
चन्दा हामी कहाँ उठाउँछौँ? कहाँ उठाउँछौँ
क्युआर ग्याङ भनेर आरोप लागिरहेको
क्युआर ग्याङ भन्छन्, के भन्छन्, यो अपारदर्शी भएको हो कि सार्वजनिक गर्न कमी भयो कि?
चन्दा? मैले यता सुन्नु न, यता सुन्नु न, यता सुन्नु न। चन्दा भन्नुभयो कि चन्दा कहिले उठायौँ हामीले? मलाई त थाहा भएन, जानकारी भएन मलाई।
अनि त्यो विकास निर्माणसँग सम्बन्धित आर्थिक सहयोगको बाटोमा
तपाईँले सुन्नु न, तपाईँहरूलाई मागेँ, मैले मागेँ यहाँ पत्रकार, तपाईँहरूले यसो योगदान गर्नुहोस् भने
सार्वजनिक आह्वान गर्नुभयो भने हामीलाई पनि गर्नुभयो,
होइन। यस्तो छ, त्यो त तपाईँको चाहिँ नि स्वेच्छाले गर्छ नि हौ मान्छेले, होइन? स्वेच्छाले गर्दैन।
सहयोग गऱ्यौँ
सुन्नु न, पशुपतिनाथमा स्वेच्छाले मान्छेले दान गर्छ गर्दैन? गर्छ गर्दैन? स्वयम्भूमा गर्छ।
गर्छ,
त्यही हो नि, आफ्नो पितृको नाममा गर्छन्, कोहीले के गर्छन्, त्यो तपाईँको जरुरी छैन नि यति नै गर्नै पर्छ भन्ने होइन। कसैलाई देश विकासमा म यति सहयोग गर्छु भन्ने लाग्छ भने उसले गरोस् न, गर्दा के गर्यो तपाईँको ख्यास ख्यास भयो हजुरलाई?
बालेन सरकारलाई 100 दिनको काम हेरेर 100 नम्बरमा कति नम्बर दिनुहुन्छ हर्क साम्पाङले भन्ने प्रश्न आयो।
गलत छ क्या त्यो? कति दिउँ, 0 दिउँ कि 100 नै दिउँ? म बिचको चाहिँ दिनेवाला छैन होइन, बिचको चाहिँ दिन्न म।
किन
त्यही त, कि त तपाईँले भन्नुहुन्छ भने 0 दिन्छु, होइन भने 100 दिन्छु।
यो सरको 200 दिनु, ए 200 दिनुहुन्छ, 200।
0 दिन उचित कि 100 दिन उचित, के उचित हो?
होइन, कोसिस गर्नु भएको छ एकै, त्यो यो गलत हो क्या, चलनै यो गलत हो। 100 दिनमा के हुन्छ र? केही पनि हुँदैन होइन।
5 वर्षै चलोस् भन्ने तपाईँको
तर प्रयास चाहिँ ठिक छ भनेर भन्छु।
100 दिनमा कोसिस त गर्दै हुनुहुन्छ नि त उहाँहरूले होइन? यहाँ सदनमा आउने कोसिस पनि गर्दै हुनुहुन्छ होइन, बाटो खोज्दै खोज्दै हुनुहुन्छ।
कतिपयले त अनि फेरि तपाईँहरूले प्रश्न सोधेर चिप्लाइदिइहाल्नु होला, उहाँलाई नि गाह्रो छ नि।
त्यो उहाँलाई त्यही त अलिक टेन्सन छ क्या बिचरा।
अब संविधान संशोधनको विषय चलिरहेको छ नि,
हामी प्रश्न सोध्दैनौँ, प्रधानमन्त्रीज्यू सदनमा आइदिनुहोस् भनेर भन्न मिल्दैन विपक्षीहरूले। प्रश्न सोधे कि चिप्लिनु भयो।
कति रमाइलो प्रश्न हो तपाईँको। त्यही त, म यस्तो छ, उहाँहरूले कोसिस गर्दै हुनुहुन्छ, म अङ्क दिएर होइन सरकारलाई त्यो उ गर्न चाहन्न।
आज अवरुद्ध गर्नु भएन?
त्यति धेरै क्रिटिकल म छैन यो 100 दिनको, किनभने 100 दिनभित्र केही हुँदैन पनि क्या। म नि काम गरेर आएको हो होइन।
कतिवटा काम भए कतिवटा गर्न बाँकी रहेछ।
होइन, कोसिस चाहिँ गर्नुभयो उहाँहरूले होइन, कोसिस गर्नुभयो, कोसिस गर्दै हुनुहुन्छ त, राम्रो कोसिस गर्नु होला होइन।
राम्रो काममा तपाईँको सपोर्ट हुनेछ, नराम्रोमा विरोध पक्कै हुनेछ।
अवश्य अवश्य, राम्रो काम हुन्छ भने किन सपोर्ट नगर्ने? म त सपोर्ट गर्छु, नराम्रो हुन्छ भने चाहिँ
हस्।
तपाईँले के के काम गर्नुभयो नि अहिले?
खबरदारी गर्छु। हजुर, मैले यो बोक्दैछु, अब यो पढ्नु पर्ने भोलि।
तपाईँले के के काम
जस्तो तपाईँहरूले पूर्ववर्ती केपी शर्मा ओली नेतृत्वको सरकारसँगै यो सरकारलाई तुलना गर्नुको कारण चाहिँ
सबै कुरा यो 100 दिनभित्र हुन्छ भन्ने पनि छैन। कस्तो भन्नाले?
केपी शर्मा ओलीसँग यो प्रवृत्ति चाहिँ त्यहाँ गयो भन्ने जस्तो इन्टेन्सन थियो यहाँको।
यस्तो के देख्नुहुन्छ?
ए होइन, हाम्रो प्रधानमन्त्रीज्यूको होइन, प्रधानमन्त्रीज्यूको चाहिँ त्यो खालको देखिन्छ। पहिला त्यस्तै त्यस्तै थियो, अनि यो जो प्रधानमन्त्री हुने ऊ चाहिँ संसदभन्दा ठुलो बन्ने भन्ने खालको चाहिँ यो चाहिँ नि रहेछ कि, बिस्तारै बुझ्दैछु मैले।
त्यो प्रधानमन्त्री बनेपछि त्यस्तो हुन्छ कि तपाईँ पो बन्नु भएको छैन, बनेपछि हजुर पनि त्यस्तै हुनुहुन्छ कि?
होइन त्यस्तो होइन, त्यस्तो नहुनुपर्ने, हुनु हुँदैन त्यस्तो, तर त्यस्तो खालको रहेछ क्या। सरकार चाहिँ सदनभन्दा ठुलो हो भन्ने खालको अभ्यास हो कि जस्तो लाग्यो क्या मलाई, यसो पूर्ववर्तीहरूको पनि यसो हेर्दाखेरि बुझ्दाखेरि।
अब जनताको विषयलाई पनि जोडौँ। कृषकले मल पाएका छैनन् समयमा, यो श्रम संस्कृति पार्टीले कसरी आवाज उठाउँछ यो विषयमा?
हामीले त जहिले भनिराखेकै छौँ होइन, सदनमा बोल्ने हो। अब किसानको पक्षमा किसानको बाली बाँदरले नष्ट गर्दाखेरि पनि अब हामीले त्यसलाई होइन मुखर ढङ्गबाट भनिराखेकै छौँ, सरकारले व्यवस्थापन गर्नुपर्ने हो। म त भन्छु उत्पादन गर्नुतर्फ लाग्नुपर्छ यो क्या। यो मल जहिले पनि मल भन्ने कुरा पनि खालि आयात, सबै कुरा आयात होइन।
त्यो होइन, आफैले उत्पादन गर्नुपर्छ, आयातको निम्ति होइन, उत्पादन गर्ने।
त्यसको लागि त प्राङ्गारिक मलको लागि पनि त तालिम दिनु पर्ला नि त जनतालाई।
त्यो त दिनुपर्छ त, व्यापक रूपमा दिनुपर्छ होइन, व्यापक रूपमा दिनुपर्छ। यी हामीलाई नै पनि दिनुपर्छ होइन, हामी पनि आफ्नो आफ्नो ठाउँमा गएर हामीले पनि सिकाउनुपर्छ क्या। त्यो चिज हो नि त। हाम्रो काम के हो र, खालि यहाँ आएर कराउने होइन, जाने यसो चाहिँ नि होइन, यतातिर किताबी दिन्छन्, यो हेर्ने पढ्ने, यतिले मात्रै त चेन्ज आउँदैन नि त होइन। हामीलाई नै त्यो मल बनाउने तालिम दिँदा पनि हुन्थ्यो। म त गएर सिकाउँथेँ पुरा सुनसरी एकमा।
अनि जो दार्चुलाको यात्रा गरेर आउनुभयो, त्यहाँ के के भयो?
त्यस्तो छैन नि, के गर्ने।
तपाईँले उद्घाटन गरेको पुल कहाँ पुग्यो?
उद्घाटन गरियो के अरे, उद्घाटन होइन, अब त्यही हो। त्यहाँनिर अरू पनि विकासका पूर्वाधारहरू थपिँदैछन्, त्यो बाटोको जाँदैछ, नेपाली सेना लागिराख्नु भएको छ अस्ति जाँदाखेरि।
सामाजिक सञ्जालतिर देखेका थिएँ, पूर्व त सम्पन्न भइसकेछ क्यारे, अब पूर्वका सांसद पश्चिम गएर विकास गर्न थाले।
होइन, यस्तो छ, नेपालभरि विकास हुनुपर्छ अनि शिवार्थी क्षेत्रमा चाहिँ विशेष गरी विकास हुनुपर्छ। मेरो चाहिँ भनाइ मान्यता त्यो हो। म सुनसरी एकको मात्रै होइन नि त होइन, नेपालभरि छ हाम्रो होइन, सङ्गठनकै हिसाबले पनि, त्यसको एउटा अध्यक्ष भएको नाताले पनि मैले सुनसरी एक मात्रै हेर्छु, त्यही मात्रै कोटाउँदै बस्छु भनेर भन्यो भने त हुँदैन होइन। तपाईँहरूको पनि केही समस्या छ भने भन्नु न, म बोलिदिन्छु, त्यहाँ आन्दोलनै गरिदिन्छु।
यो श्रमको संस्कृतिलाई चाहिँ देशव्यापी रूपमा जसरी अभियान तपाईँले धरानको मेयर हुँदाखेरि जसरी यो सामाजिक सरोकारको अथवा स्वीकार्यताको विषय बनाउनु भएको त्यो राष्ट्रिय लेभलमा चाहिँ त्यो किन भएन?
ल हो हो हो, अब एक दुई वर्ष पछाडि यहाँको यहाँ।
आज म प्रतिपक्षी दलको तर्फबाट केही प्रश्नहरू गर्न चाहन्छु र यी प्रश्न सरकारलाई अझ जिम्मेवार बनाउनको लागि हो र बिर्सनु हुँदैन कि लोकतन्त्रमा प्रश्न गर्नु विरोध होइन, उत्तरदायित्व हो। सबैभन्दा पहिला हामी प्रधानमन्त्रीको संसदीय उत्तरदायित्वबारे कुरा गर्न चाहन्छौँ। नेपालको संविधानले प्रधानमन्त्रीलाई संसदप्रति उत्तरदायी बनाएको छ। संसद सार्वभौम जनताको प्रतिनिधि संस्था हो। त्यही संस्थाको सदस्य प्रधानमन्त्रीजी हुनुहुन्छ। उहाँको सरकार त्यही संसदको विश्वासमा टिकेको हो। त्यसैले प्रधानमन्त्री संसदप्रति उत्तरदायी हुनुपर्छ। तर विगतको 100 दिनमा प्रधानमन्त्रीजीको कार्यशैली हेरेपछि म प्रधानमन्त्रीजीलाई स्मरण गराउँछु, धुरीमा चढेपछि सिँढी भुल्न हुँदैन। तपाईँ सत्ताको धुरी चढ्ने अनि तपाईँलाई धुरीमा पुर्याउने संसद बिर्सिने, संसदलाई अवमूल्यन गर्ने। म प्रधानमन्त्रीजीलाई गम्भीरतापूर्वकै सोध्न चाहन्छु कि यदि संसद नै तपाईँको प्राथमिकतामा पर्दैन भने संसदीय लोकतन्त्र कसरी बलियो हुन्छ? यदि प्रधानमन्त्री संसदमा उपस्थित हुनुभन्दा सामाजिक सञ्जालमा सन्देश लेख्नुलाई बढी प्रभावकारी ठान्नुहुन्छ भने जनताको सर्वोच्च प्रतिनिधिमूलक संस्थाको गरिमा कसरी कायम रहन्छ? लोकतन्त्रमा लोकप्रिय हुनु र उत्तरदायी हुनु एउटै कुरा होइन सभामुख महोदय। सँगै म स्मरण गराउन चाहन्छु, प्रख्यात हुनु र लोकप्रिय हुनु पनि एउटै होइन। अझै बुझ्ने गरी भन्नुपर्दा फेमस हुँदै गर्दा लोकप्रिय भएँ भनेर भ्रमपूर्ण जिन्दगी पनि कहिलेकाहीँ हामी कटाइरहेका हुन्छौँ। र म प्रधानमन्त्रीजीलाई भन्न चाहन्छु, सामाजिक सञ्जालमा भाइरल हुन सजिलो छ, तर देशको प्रधानमन्त्रीका रूपमा गहन र गम्भीर भएर कार्य गर्नु बडो गाह्रो छ। त्यसैले प्रधानमन्त्रीज्यू, तपाईँले भाइरल हुने बाटो अब त्याग्नुपर्छ। भुलिदिनुहोस्, तपाईँ देशको प्रधानमन्त्री भइसक्नुभयो। अब प्रधानमन्त्रीका रूपमा मुलुकलाई सही ढङ्गले ड्राइभ गर्नुहोस्, एक्सप्रेस वेमा ड्राइभ गर्नुहोस्, तर निकै सम्हालिएर गर्नुहोस्। दुर्घटना पर्दा तपाईँ मात्र होइन, सिङ्गो देश दुर्घटनामा पर्न सक्छ। सभामुख महोदय, संसदमा जब जब विपक्षी दलको नेताले बोल्छन्, संसारमा एउटा प्रचलन छ सभामुख महोदय, प्रतिपक्षी दलको नेताले, विपक्षी दलको नेताले संसदमा बोल्दै गर्दाखेरि संसारका लोकतान्त्रिक शासन व्यवस्थामा भएका देशका प्रधानमन्त्रीहरू मुस्कुराउँदै गर्विलो आफ्नो चाहिँ उपस्थिति जनाएर अघिल्लो बेन्चमा बसिरहेका हुन्छन्। मैले प्रधानमन्त्रीजी यहाँ हुनुहुन्न, यसमा मलाई आश्चर्य पनि लागेको छैन। यद्यपि यो एउटा प्रक्रियाको कुरा मैले गरेको हो। किन भन्दाखेरि विपक्षी दलको नेताले संसदमा उभिएर बोल्दै गर्दाखेरि उनले गर्ने आलोचनाहरू, उनले गर्ने आलोचनात्मक समर्थनहरू, उनले गर्ने टिप्पणीहरू यो सरकारको निम्ति मार्ग निर्देशन पनि हो। तर मलाई थाहा छ यहाँ प्रधानमन्त्रीको उपस्थिति हुँदैन, त्यो मलाई थाहा थियो। त्यसकारण यति मात्रै मैले उहाँलाई सम्झाउनु खोजेको हो कि संसदमा उपस्थिति हुनु उहाँको जिम्मेवारी हो। सम्झाउनु पर्ने दायित्व मेरो हो। प्रतिपक्षी दलको नेताको हैसियतले मैले मेरो त्यो दायित्व पुरा गरेको छु। यद्यपि म जान्दछु उहाँ हिजो हुनुहुन्न थियो, आज हुनुहुन्न, हिजैको निरन्तरता त्यो मलाई थाहा छ र उहाँलाई पनि राम्ररी थाहा छ। म नहुँदाखेरि पनि, म त्यहाँ नजाँदाखेरि पनि संसदले अब मलाई चिन्दैन, खोज्दैन भन्ने कुरा उहाँलाई पनि थाहा छ। त्यसकारण सायद म फेरि खोजी खोजी उहाँको मन दुखाउने काम पनि गर्न चाहन्न। सभामुख महोदय, लोकतन्त्रको अर्को महत्त्वपूर्ण आधार संवाद हो। लोकतन्त्र संवादबाट चल्छ, सहमतिबाट अघि बढ्छ र असहमतिलाई पनि सम्मान गर्छ। तर विगत 100 दिनमा सरकारको कार्यशैली हेर्दा संवादभन्दा दूरी, सहकार्यभन्दा टकराव र परामर्शभन्दा एकल निर्णयलाई प्राथमिकता दिएको देखियो। राष्ट्रिय महत्त्वको विषयमा साझा धारणा बनाएर अघि बढ्नुपर्ने थियो, तर सरकार एक्लै अघि बढ्न खोज्यो। स्मरण रहोस्, खुट्टा सुल्टो जुत्ता उल्टो लगाएर गन्तव्यमा पुगिँदैन। लोकतान्त्रिक बाटो सुल्टो हो। सुल्टोबाट आएका प्रधानमन्त्रीजीले जुत्ता उल्टो लगाउन खोजेपछि निश्चित छ सही गन्तव्यमा पुग्न सकिँदैन। गन्तव्यमा पुग्न सुल्टै बाटो हिँड्नुपर्छ, फेरि छिटो हिँडेर मात्रै पनि पुगिँदैन। हिँड्ने बाटो सही हुनुपर्छ र प्रधानमन्त्रीजी लोकतान्त्रिक संविधानको बाटोबाट आउनुभयो, तर मस्तिष्कमा उत्तर कोरिया बोकेर हिँड्नुभएको भान मलाई भइरहेको छ। सभामुख महोदय, यो राम्रो सङ्केत पटक्कै होइन। म विनम्रतापूर्वक आग्रह गर्दछु, विपक्षी दल देशको समुन्नतिको लागि, लोकतान्त्रिक प्रणालीको सुदृढीकरणको लागि र संविधानको औचित्यपूर्ण संशोधनको लागि सरकारलाई सहयोग गर्न तयार छ। यदि सरकारले राष्ट्रिय सहमतिका लागि हात बढाउँछ भने नेपाली कङ्ग्रेस सधैँ सकारात्मक भूमिका खेल्न पनि तयार रहेको कुरा म यहाँ निवेदन गर्न चाहन्छु। त्यो सोध्ने त विपक्षीको उत्तरदायित्व पनि हो, हाम्रो जिम्मेवारी पनि हो। यो निर्वाह उत्तरदायित्व हामी गरिरहेको छौँ, यसबाट हामी भाग्दैनौँ। म सम्मानित सभामुख महोदयज्यू मार्फत म यो कुरा राख्न चाहन्छु। महोदय, हाम्रो मूल चासो भ्रष्टाचार नियन्त्रण हो, यसमा कुनै शङ्कै छैन। सम्माननीय प्रधानमन्त्रीज्यूको म सम्मानपूर्वक नाम लिन चाहन्छु र भन्छु, छानबिन समिति जो सम्पत्तिको सुरुवात, म विपक्षी दलको नेता हो, मेरो नाम भीष्मराज आङदम्बे हो, मैबाट सुरु गरौँ र प्रधानमन्त्रीजीबाट सुरु गरौँ, अरूबाट होइन, हामीबाटै सुरु गरौँ। हाम्रो सम्पत्तिको छानबिनको सुरुवात हामीबाट सुरु होस्। मेरो पास्तरको उम्लाबुङ, मेरो गाउँ उम्लाबुङ भन्छ त्यसलाई, नौमी डाँडामा स्थित छ, तिनघरे भन्ने छ, सिलौटी, फुङसिङ भन्ने पाखोबारीहरू छन्, अन्य स्रोतहरू पनि छन्, राज्यले खोजोस्, त्यो छानबिन होस्। र उहाँको पनि के हो स्रोत, त्यसको छानबिन होस्। मलाई विश्वास छ मेरो प्रधानमन्त्रीले आर्जन गरेको सम्पत्ति कुनै अवैध हो त्यस्तो मलाई लाग्दैन, त्यो मेरो विश्वास हो। तर परबाट जनताले सोधिराख्नु भएको छ, उहाँलाई भोट दिने जनताले सोधिराख्नु भएको छ। त्यो पनि हाम्रो पूर्वेली, हाम्रो भाषै दार्जिलिङतिरबाट आएको जस्तो हुन्छ, आम्मामा ब्रो भनेर सुरु हुन्छ त्यहाँ त भाषा सभामुख महोदय। त्यहाँका जनताले सोधिराख्नुहुन्छ, आम्मामा यति धेरै सुन कहाँबाट आयो, छक्क परिराख्नु भएको छ, सोधिराख्नु भएको छ, त्यसको स्रोत के हो? हो, त्यो जनतालाई उहाँले जवाब दिनुपर्छ, त्यसको स्रोत के हो, कहाँबाट आयो होला। त्यसैले प्रधानमन्त्रीजी छानबिन गरौँ, पूर्व प्रधानमन्त्रीहरूको पनि सम्पत्तिको छानबिन गरौँ, अरू पूर्व उच्च पदस्थ राजनीतिक र कर्मचारी कसको छानबिन गर्नुपर्छ गरौँ, तर सुरुवात अरूबाट होइन, हामीबाटै गरौँ। प्रतिपक्षी दलको नेताको रूपमा मबाट सुरु गरौँ र सत्ताको नेतृत्व गरिराख्नु भएको तपाईँबाट, प्रधानमन्त्रीजीबाट सुरुवात गरौँ। प्रधानमन्त्रीजी तयार हो कि होइन? म यो रोस्टमबाट भन्न चाहन्छु, म तयार छु। छानबिन आफैमाथि चाहिँ नगर्ने, अरूमाथि मात्रै गर्ने भन्ने हुँदैन। आज त्यस्तै देखिएको छ सभामुख महोदय। आज सरकारमा रहेका साथीहरू आफूलाई छानबिनको दायराभन्दा धेरै माथि राखेर, आफूलाई कानुनको दायराभन्दा माथि राखेर अरूतिर आँखा लाउँदै गरेको हामीहरूले महसुस गरिरहेका छौँ।
अरूतिर गलत छ आँखा नलगाउनुहोस् भनेको होइन, लगाउनुपर्छ, तर आफूलाई कानुन र कानुनको दायराभन्दा माथि राखेको त्यस्तो खालको त्यो ठिक हुन्न। सभामुख महोदय, सम्पत्ति छानबिन गर्दा चयनात्मक सिद्धान्त प्रयोग नहोस्। आज हामीहरूलाई लागिरहेको छ कि अहिले सरकार सत्ता छानी छानिकन प्रतिशोधात्मक रूपमा अगाडि बढिरहेको हो कि त्यस्तो अनुभूति हामीहरूलाई भइरहेको छ। यद्यपि त्यस्तो नभएको होला, तर त्यस्तै खालको अनुभूति देखाइराख्नु भएको छ। त्यो चयनात्मक प्रयोग नहोस्, म त्यो चाहन्छु। र भ्रष्टाचार विरुद्ध सम्पत्ति छानबिन अभियान विश्वासिलो होस्। त्यो विश्वास तब मात्रै हुन्छ जब प्रधानमन्त्रीजी आफू पनि निष्पक्ष छानबिनका लागि तयार हुनुहुन्छ र आफ्ना मानिसमाथि छानबिनमा त्यतिकै कठोरता देखाउनुहुन्छ जति विपक्षीमाथि देखाउँदै हुनुहुन्छ। र सम्पत्ति छानबिनका लागि आवश्यक कानुन पनि चाहिन्छ, जुन सत्तारूढ दल रासपाको बाचा पत्रको 100 सूचीमा सूचीकृत छ। त्यही बाचा भुल्दै सम्पत्ति छानबिन सम्बन्धी कानुनै नबनाई छानबिन गर्दा कानुनी वैधतामा प्रश्न पनि उठ्न सक्दछ। श्रद्धेय कानुन मन्त्रीजी यहाँ उपस्थित हुनुहुन्छ। आज यो कुरालाई सम्बोधन गर्नका निम्ति कानुनी क्षेत्रमा के के काम भइरहेको छ त्यो बाहिर सार्वजनिक भएको छैन, तर काम सुरु गरिएको छ कानुनभन्दा बाहिरको जस्तो देखिने गरेर। यसका प्रति ध्यान दिन म विनम्रतापूर्वक आग्रह गर्न चाहन्छु। सभामुख महोदय, सरकारको 100 दिनमा सबैभन्दा गम्भीर चिन्ताको विषय बनेको लोकतान्त्रिक प्रक्रियामाथिको हस्तक्षेप। अचम्म लाग्छ, संसारमा कहीँ नहुने 6 सदस्यीय संवैधानिक परिषदमा 3 जनाको उपस्थितिलाई बहुमत कसरी भनिन्छ? तर त्यसै भनिएको छ, त्यसै भनिएको छ। मलाई लाग्छ चमत्कारिक युवा प्रधानमन्त्री भएको र एक्सप्रेस वेमा देश हाँकेको प्रधानमन्त्रीको देशमा यही भयो, कहीँ नहुने कुरा यहीँनिर भयो। र फेरि हामीले गौरव गर्न सक्ने कुरा फेरि अर्को आश्चर्य यहाँबाट फेरि थपियो। सभामुख महोदय, तर यो अभ्यास संविधान विपरीत हो, संविधान विपरीत छ, लोकतन्त्रको मर्म विपरीत छ। यसले सहमतिको संस्कृतिलाई कमजोर बनाउने काम गरेको छ। संवैधानिक निकायहरूलाई स्वतन्त्र होइन सरकारको प्रभावमा ल्याउने प्रयास भएको छ। लोकतन्त्रलाई बलियो बनाउने नभई कमजोर बनाउने काम सरकारले गरेको छ। नेपाली कङ्ग्रेस गैर संवैधानिक कार्यलाई स्वीकार्दैन, यसको निन्दा गर्दछ। म विनम्रतापूर्वक सभामुखज्यूलाई आग्रह गर्न चाहन्छु। महोदय, म फेरि दोहोऱ्याउन चाहन्छु, हाम्रो उद्देश्य सरकारको विरोधको लागि विरोध गर्नु मात्र होइन, विरोध गर्नु होइन। हामी सरकार सफल होस् भन्ने नै चाहन्छौँ, किनभने सरकार सफल हुँदा सफल हुने नेपाली जनता हुन्, नेपाली जनताको जीवनमा परिवर्तन आउने हुन्। तर सरकारको सफलता उसले कति डोजर चलायो भन्नेबाट होइन, नागरिकको जीवन कति सुरक्षित बनायो भन्नेबाट मापन गर्नुपर्छ। सभामुख महोदय, कुनै पनि नागरिकको बसोबास गैर कानुनी थियो होला। सभामुख महोदय, कुनै नागरिकको बसोबास गैर कानुनी थियो होला, तर उसको जन्म त गैर कानुनी थिएन होला नि। जन्म दिने आमाको गर्भ त गैर कानुनी थिएन होला नि। ऊ नेपाली भूमिमा जन्मिनु पनि गैर कानुनी थिएन होला नि सभामुख महोदय। त्यसैले सुकुम्बासीहरूको दिगो व्यवस्थापन व्यवहारमुखी कोणबाट गरिनुपर्दछ। तर समाधानको नाममा हजारौं सुकुम्बासी र अव्यवस्थित बसोबासी नागरिकलाई वर्षायामको मुखमा जसरी वैकल्पिक व्यवस्था बिना विस्थापित गरियो, त्यो सरकारको मानवीय संवेदना शून्य भएको लक्षण थियो, क्षण थियो। एउटा परिवारलाई हटाउनु अघि कमसेकम त्यो परिवार भोलिदेखि कहाँ बस्छ? वृद्ध, अशक्त, गर्भवती र साना बालबालिकाको अवस्था बारे राज्यले सोच्नु पर्दैन? राज्य यति साह्रो संवेदनहीन बन्न मिल्छ? हिजो व्यवस्थापनको नाममा सुकुम्बासी बस्तीबाट बलपूर्वक हटाउने र आश्रयस्थलमा राख्ने अनि आज त्यहाँबाट रातारात धपाउने। सभामुख महोदय, आज त्यही क्रियाकलाप हामीहरूले देखिरहेका छौँ। के यो देश ठुलाबडाको मात्रै हो? कालो चस्मा लाउने, कालै कोट र कालै प्यान्ट लगाएर कालै गाडीमा हुइकिनेहरूको मात्रै हो सभामुख महोदय? सुकुम्बासी, अव्यवस्थित बसोबासी, गरिब, किसान र मजदुरहरूको चाहिँ यो देश होइन? होइन भने भन्नु पर्यो।
यदि हो भने किन अत्याचार गरिन्छ शक्तिहीन नागरिकमाथि? के यो लोककल्याणकारी राज्यको चरित्र अनुकूल छ? म सोध्न चाहन्छु सरकारलाई सभामुख मार्फत। त्यसैले मेरो विनम्र आग्रह छ, सुकुम्बासी समस्या समाधान गरौँ, तर मानवीय ढङ्गले गरौँ, मानव मर्यादालाई ख्याल गरौँ, सत्ताको तुजुक शक्तिहीन नागरिकमाथि प्रयोग नगरौँ। ख्याल होस्, नागरिकमाथि सरकारको विजय कहिल्यै हुँदैन, यो कुरालाई हेक्कामा राखौँ। यद्यपि हालै सरकारको आलोचना गर्ने सुकुम्बासी डम्बर तामाङलाई प्रहरीले पक्राउ गर्यो। म उनको रिहाईको माग गर्न चाहन्छु। एउटा गरिब किसान र मजदुर जसको एक दिनको अनुपस्थितिले परिवारमा कुन भोक निम्त्याउँछ, कुन पीडा निम्त्याउँछ, त्यो हामी महसुस गर्न सक्दछौँ। त्यसको क्षतिपूर्तिको व्यवस्था पनि गरोस् राज्यले, म त्यो पनि आग्रह गर्न चाहन्छु। जबकि सरकारकै कोही मन्त्रीले निर्माण व्यवसायको खुट्टा भाँचिदिन्छु भनेको भिडियोमा देखियो। मलाई लाग्दैन कि त्यो एआईबाट निर्मित भिडियो भनेर। सभामुख महोदय, सत्तारूढ दलकै केही सांसदले त झन् प्रहरीलाई सडकमा घिसार्ने जस्ता हिंसा प्रेरित उत्तेजक र कानुन विपरीतको अभिव्यक्ति दिनुभयो। सायद त्यो पनि थिएन एआई निर्मित भिडियो। सभामुख महोदय, माननीयज्यू यहीँ कतै हुनुहुन्छ होला, तर सरकार यी सबै कुराहरूको विषयमा मौन बसिरह्यो, सुनिरह्यो। हेक्का रहोस्, यो नागरिकको आवाज थुन्ने अन्ध्यारो शासन होइन। त्यसलाई त नेपाली जनताले 7.5 दशक अघि नै इतिहास बनाइसके। अब त्यस्तै इतिहासको पुनरावृत्ति हुँदैन, हुन दिँदैनौँ पनि। तर ठुलालाई जे भन्दा पनि छुट र सानालाई पक्राउ गर्ने भन्ने हुनु हुँदैन सभामुख महोदय। र लोकतन्त्रमा सरकारको आलोचना गर्नु अपराध होइन, सरकारसँग असहमत हुनु विरोध होइन र असहमतिलाई दमन गरेर लोकतन्त्र बलियो पनि हुँदैन। लोकतन्त्र बलियो तब हुन्छ जब सरकारले आफ्ना आलोचकका कुरा पनि धैर्यपूर्वक सुन्न सक्छ। सभामुख महोदय, नेपालको संविधान नेपाली जनताको दशकौं लामो सङ्घर्ष, बलिदान, आन्दोलन र राजनीतिक सहमतिबाट बनेको राष्ट्रिय सहमतिको दस्तावेज पनि हो। त्यसैले आज बहस सुरु भएको छ संविधान संशोधन गर्ने भनेर। संशोधन संविधानमा गर्न नपाइने भन्ने होइन, पाइन्छ, गर्नुपर्छ। त्यसमाथि पनि एक दशकको संविधानभित्र राखिएको समय सीमा हामीले संवैधानिक अभ्यास गर्दाखेरि कहाँ कहाँनिर खामियत देख्यौँ, कहाँ कहाँ अप्ठ्यारो महसुस गऱ्यौँ, कुन कुन वर्ग समुदायले संविधानभित्रबाट म अझै सम्बोधित भइनँ भन्ने महसुस गरिराख्नु भएको छ, त्यो सबै कुराहरूलाई केलाएर त्यसको निष्कर्षमा सम्बोधन गर्नको निम्ति यो संविधान संशोधन, परिमार्जन, पुनरावलोकन जे जे भने पनि। तर आज त्यो वर्ग समुदाय जसले संविधानको त्यो मर्ममा अझै पनि गुनासो गरिराख्नु भएको छ, अझै पनि त्यो संविधानले मलाई समेटेन भन्ने गुनासो गरिराख्नु भएको छ, उनीहरूको भावनालाई भन्दाखेरि पनि हामीहरू आफ्नो धुनो सजाउनेतर्फ अगाडि बढिरहेको हो कि भन्ने खालको अनुभूति पनि भइरहेको छ। हामीलाई थाहा छ यो संविधान कुनै धर्मशास्त्र पनि होइन जसको कुनै आकार उकार इकार परिवर्तन नगर्ने होस्। यो शिलालेखमा लेखिएको त्यस्तो अक्षर पनि होइन जसलाई मेटाउनै पनि नसकियोस्। यो परिवर्तनशील छ। यसका प्रति पनि यसको संवेदनशीलतालाई हामीहरूले महसुसै गर्न सकेनौँ। तर संशोधनको नाममा संविधानको आधारभूत मर्म, लोकतान्त्रिक मूल्य र सङ्घीय व्यवस्थामाथि अनावश्यक छेडखानी नेपाली कङ्ग्रेसलाई स्वीकार्य हुँदैन। नेपाली कङ्ग्रेस जसले यो संविधानको परिकल्पना 70 वर्षभन्दा अगाडिदेखि यो नेपाली जनताले पनि चाहना राखेको हो। संविधान सभाबाट निर्मित संविधानले मात्रै नेपाली जनतालाई समग्रमा न्याय गर्न सक्छ र सिंहदरबारले कहिले नदेखेको त्यो जनताहरू जो निर्णय गर्ने ठाउँमा कहिल्यै जीवनमा पुगेनन्, उनीहरू त्यहाँ पुग्छन् भन्ने जो विश्वास संविधान सभा मार्फत निर्मित संविधानले दिन्छ भन्ने विश्वास थियो, त्यतिको लामो इतिहास बोकेको यो संविधान, यसमाथि अनावश्यक छेडखानी यो राम्रो हुँदैन। र संविधान संशोधन जस्तो गम्भीर विषयमा अहिलेसम्म गम्भीर र घनीभूत संवाद हुन सकेकै छैन सभामुख महोदय। मैले अघि नै भने, यो संविधानका स्टेक होल्डरहरू आदिवासी जनजाति, महिला, दलित, मधेसी, अल्पसंख्यक, मुस्लिम, थारूहरू, अल्प सीमान्तकृत वर्गहरू, कर्णाली, यो संविधानको स्टेक होल्डरहरू हुन्। हामीले हिजो संविधान सार्वजनिक गर्दै गर्दाखेरि भगवानको कृपाले त्यो दोस्रो संविधान सभामा म पनि थिएँ र संविधानमा साह्रै मसिनो गरी छलफल र बहसमा मैले पनि भाग लिएको थिएँ। त्यतिखेर एक समय थियो सभामुख महोदय, झन्डै झन्डै संवैधानिक रिक्तता आइसकेको थियो। हामीहरूले एउटा कर्मचारी मार्फत, एउटा न्यायमूर्ति मार्फत दोस्रो संविधान सभा सम्पन्न गरेर हामीहरूले सार्वजनिक गरेको यो संविधान सार्वजनिक गर्दै गर्दाखेरि एकातिर दीपावली, अर्कोतिर संविधान च्यातिएको त्यो यथार्थतालाई हामीले बिर्सन हुँदैन। मैले त्यो कुरा किन सम्झाएको भन्दाखेरि त्यतिखेर पनि संविधान सार्वजनिक हुँदै गर्दाखेरि गुनासाहरू टुङ्गिएको थिएन, मेरो भावना सम्बोधन भएन भन्ने कुराहरू निष्कर्षमा पुगेको थिएन। सभामुख महोदय, हामीहरूले उहाँहरूलाई भन्यौँ, विशेष गरी जिम्मेवार राजनीतिक पार्टीले हामीहरूले भन्यौँ, भोलि संविधान अभ्यास गर्ने क्रममा, संविधानलाई प्रयोग गर्दै जाने क्रममा यसमा भएका अप्ठ्याराहरूलाई सम्बोधन गर्दै जाउँला, सच्याउँदै जाउँला भनेरै हामीले भनेको। आजको मितिमा यो संविधानमाथि हामीहरूले कहाँ कहाँ अप्ठ्यारो देखियो, आदिवासी जनजातिले कहाँनिर मलाई सम्बोधन गरेन कि भन्ने महसुस गर्नुभयो, महिला दिदीबहिनीहरूले कहाँनिर महसुस गर्नुभयो, दलित दाजुभाइ दिदीबहिनीहरूले कहाँनिर मलाई म देखिएन भन्ने महसुस गर्नुभयो, कर्णालीले, सीमान्तकृत वर्गले, अल्पसङ्ख्यकले, अन्य कैयौँ त्यस्ता वर्गीय वर्गहरूले यो संविधानले मलाई कहाँ सम्बोधन गर्न सकेन भन्ने महसुस गर्यो। त्यसमा छलफल हुनुपर्ने बेलामा फेरि हामी घुमीफिरी रुमजाटर भनेको जस्तो हामीहरू अर्कै मोडतर्फ जाँदै गरेको अनुभूति पनि भइराखेको कुरा म श्रद्धेय सभामुखज्यूलाई म हार्दिक विनम्रतापूर्वक आग्रह गर्न चाहन्छु। यो छेडखानी यसको मर्ममाथि, संविधानको सङ्घीयतामाथि, जो सङ्घीयता मार्फत हामीहरूले राज्यको संरचनाको परिकल्पना गरेका छौँ र हाम्रो उपस्थिति खोजेका छौँ, त्यसमाथि छेडखानी भएको छ। स्मरण रहोस्, सङ्घीयताका लागि विद्रोह गर्ने मधेस थियो। त्यो विद्रोहमा आदिवासी जनजाति, थारू लगायत असङ्ख्यौँ, मैले अघि नै भने स्टेक होल्डरहरू, त्यो आन्दोलनले मात्रै यसलाई निष्कर्षमा पुर्याउँछ जस्तो हामीहरूलाई लागेको थिएन सभामुख महोदय। त्यो बेलामा प्रत्यक्ष देखि जान्ने साँचीको रूपमा हामीहरू भएको कारणले गर्दाखेरि मैले यो कुरा यहाँनिर भनेको हुँ। मधेसले त्यतिखेर आन्दोलन गरेर प्राप्त गरेको यो सङ्घीयता र राज्यको यो संरचनाहरू आज हामीहरूले प्राप्त गरिरहेका छौँ। यसलाई त्यही बलिदानीपूर्ण सङ्घर्षबाट प्राप्त गरिएको यो ऐतिहासिक राजनीतिक उपलब्धि पनि हो सभामुख महोदय। त्यसो हुनाले सङ्घीयता सितिमिति आएको व्यवस्था होइन, यसलाई त्यस ढङ्गले हेर्न पनि हुँदैन। यसलाई तलमाथि गर्न सकिन्छ भनेर नसोचियोस्, बरु सोचियोस् कसरी सङ्घीयता सबलीकरण गर्ने भनेर।